स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता आजदेखि सुरु। दोस्रो खेलमा नेपाल र किर्गिस्तानले प्रतिस्पर्धा गर्दै यसअघिको खेलमा फराकिलो जित निकालेको नेपालले 6 वर्षपछि जित दोब्बर बनाउने कसरतमा। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा लेबनानलाई पराजित गर्दै म्यानमारको विजयी सुरुवात। पहिलो खेलमा लेबनानलाई 3-1 गोल अन्तरले पराजित गर्दै म्यानमारद्वारा च्याम्पियनसिपमा सुखद सुरुवात। जितसँगै म्यानमारले अङ्क तालिकामा 3 अङ्क जोड्न सफल। 17 महिना तोप हाने पनि सरकार नढल्ने प्रधानमन्त्री केपी ओलीको दावी। पूर्व सहमति अनुसार 17 महिनापछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीको स्पष्टोक्ति। काङ्ग्रेस र एमाले बीच अहिले कुनै आशंका नभएको जिकिर। सरकारले ल्याएको अध्यादेशबारे व्यापक समर्थन रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। तीव्र गतिमा विकास गर्नका लागि अध्यादेश ल्याएको दावी। कानुन निर्माण गर्ने काम अगाडि बढेको भनाई। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल अस्पतालबाट डिस्चार्ज। सोही घटनामा घाइते भएका पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको उपचार जारी। मन्त्री पौडेलको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै खराब असर नपरेकोले उनलाई डिस्चार्ज गर्ने निर्णय गरिएको किर्तिपुर स्थित वन अस्पतालद्वारा जानकारी। सोमबार शेयर बजारको परिसूचक नेप्से 29.87 अङ्क बढेपछि 2727मा कायम। परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि। आज 10 अर्ब 4 करोडको कारोबार। 166 कम्पनीको मूल्य बढेर 74को घट्दा 7-4को स्थिर। राजा वीरेन्द्र वा पूर्व राजा ज्ञानेन्द्र शाहको ठाउँमा केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल आउनुलाई क्रान्ति नभनिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। क्रान्ति इतिहासमा, समाजमा, कृषि, विद्युत उत्पादन प्रणाली र विज्ञान प्रविधिमा देखिनुपर्ने भनाई। प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी प्रस्ताव स्वीकृत। सोमबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेकोमा सदनद्वारा स्वीकृत। अब उक्त विधेयकमाथि प्रतिनिधि सभा नियमावली अनुसार इच्छुक सांसदहरूले आफ्नो संशोधन पेश गर्न सक्ने। रूपन्देहीको देवदहबाट भारतको कुम्भमेला स्नान गर्न गएका तीर्थालु सवार गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु। मृत्यु हुनेमा देवदह नगरपालिका वडा नम्बर 9 निवासी 45 वर्षीय गणेश खनाल, उनकी श्रीमती 35 वर्षीय दिपा खनाल र 40 वर्षीय गीता शर्मा रहेको इलाका प्रहरी कार्यालय बेलहियाका इन्सपेक्टर मुकेश नेउपानद्वारा जानकारी। कुम्भ मेलाबाट फर्किँदै गर्दा भारत उत्तर प्रदेशको आजमगढ वाराणसी रोडको डिभाइडरमा ठोकिएर गाडी दुर्घटना भएको जानकारी। प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको प्रति नेकपा एमालेको आपत्ति। दुई सदनबीच द्वन्द्व उत्पन्न हुने काम कसैले गर्न नहुने एमाले सांसद रघुजी पन्तको भनाई। सांसदको टिप्पणीलाई लिएर राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित गरिनु दुखद भएको पन्तको ठहर। भारतको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत एकजना नेपाली विद्यार्थी होस्टेलमा मृत अवस्थामा फेला। ओडिसाको भुवनेश्वर स्थित कलेजको होस्टेलमा बसेर बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटोलकी प्रकृति लम्साल मृत अवस्थामा भेटिएको जानकारी। नेपाली विद्यार्थी भारतको Kalinga Institute of Industrial Technology KIIT मा मृत भेटिएकी नेपाली विद्यार्थीको न्यायको माग गर्दै प्रदर्शन गरेकाहरूमाथि कलेज प्रशासनको दमन। कलेजको होस्टेलमा मृत अवस्थामा फेला परेकी बुटोलकी प्रकृतिबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न माग गर्दै प्रदर्शन गरेका नेपालीहरूलाई उल्टै कलेजबाट निकालिएको विद्यार्थीको भनाई। प्रकृतिको दोहनका कारण मानव जीवन नै सङ्कटमा पर्न थालेकोमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा दुःख व्यक्त। पहाडमा चलेको अनियन्त्रित डोजर र तराईको चुरे क्षेत्रमा भइरहेको अवैध उत्खननका कारणले मुलुकको अन्न तथा जलको भण्डार भएको तराई मधेसमा वर्षेनी पानीको सङ्कट बढ्न थालेको प्रति चिन्ता व्यक्त। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र जापानका विदेश राज्यमन्त्री मियाची ताकुमा बीच आज शिष्टाचार भेटवार्ता। भेटका क्रममा नेपाल जापान सम्बन्धका विविध पक्षहरूका साथै दुई देशबीचको आपसी सम्बन्ध र साझा चासोका विषयमा कुराकानी। मन्त्री डाक्टर देउवाद्वारा जापानले गरेको सहयोगमा जापान सरकारलाई आभार व्यक्त। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रको भ्रमणमा जाने पर्यटकसँग अब नेचर ट्रेकिङ गाइड अनिवार्य हुनुपर्ने। विकट भौगोलिक अवस्था र अधिक चिसो हावापानी रहेको यस निकुञ्ज क्षेत्रमा पर्यटक हराउने, दुर्घटनामा पर्ने र मृत्यु समेत हुने गरेको लाङटाङ राष्ट्रिय निकुञ्जको भनाई। खोटाङको हलेसी बजारमा भएको आगलागीबाट 7 करोड 30 लाख बराबरको क्षति। ग्यास लिक हुँदा सुरु भएको आगोले भीषण रूप लिँदा 7 करोड 30 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान। युक्रेनसँगको युद्ध अन्त्य गर्न अमेरिका र रुसबीच हुने वार्तामा आफूलाई नबोलाइएको भन्दै युक्रेनको आपत्ति। युक्रेन सामेल नभएको युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौता स्वीकार्य नहुने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई।